जेल लागे पनि के गर्ने त होइन, अब जाम कहाँ जाने, अब जुन घर लगाइहाल्यो, अब भन्नुपर्छ कहाँ के भन्ने को को गर्ने, अब अल्लाह छु नि म त।
Are you thinking of a British degree? If so,
Access Education Network. Simply a better way to learn.
नमस्ते, म अमृत गुरुङ। र यो जुन 2078 साल असार 1 गतिको चाहिँ बेलुका अविरल वर्षको कारण जुन यो ठाउँमा चाहिँ अपत्यारिलो घटना घट्यो र त्योभन्दा अगाडि यो ठाउँ चाहिँ यहाँ जुन दुईवटा घर थियो हैन, परिपक्कको घर र यो हाइवे बाटो जुन आवत जावत जानलाई ढुङ्गिने बाटोहरू थियो र योभन्दा उतापट्टि जुन अब दुईवटा घर चाहिँ छेदविच्छेद र चर्केको अवस्थामा छ विस्थापित भएको र यो दुईवटा घर चाहिँ पूर्ण रूपमा चाहिँ ध्वस्तै घर सबै बगाएर उहाँ तल लगेको छ। अहिले चाहिँ पहिरोमा परिणत भएको छ यो घर हैन। र यहाँ क्षतिको विवरण चाहिँ हामीले त्यो घटना घट्दाखेरि म आफै नै यहीँ थियौँ र हामीले चाहिँ कलेक्सन गर्दाखेरि यहाँको गाउँका भद्र भलाद्मीदेखि लिएर प्रहरी चौकीदेखि लिएर सबै डाटा कलेक्सन गर्दाखेरि मैता सिंह गुरुङको चाहिँ एकदमै ठुलो क्षति 1.5 करोडको हाराहारीमा चाहिँ उहाँको अहिले पछाडि चाहिँ यहाँ देखिराख्नु भएको छ। यहाँ चाहिँ उहाँको अहिले चाहिँ यो पहिरो रोके तापनि त्यो घर बनाउन सक्ने स्थिति छैन र उहाँको चाहिँ 1.5 करोडको क्षति भएको छ भने उहाँभन्दा तलपट्टि घर अहिले पनि छैन। हरिकलाको चाहिँ के अरे घरमा चाहिँ छवि राणाहरू बस्दै आएको त्यो घर पनि लगभग 50-60 लाखको चाहिँ क्षतिको विवरणमा देखाइथ्यौँ भने र दुईवटा घर उता मनभुज परियार र पञ्चेकान्छा उहाँ दुईवटा घर चाहिँ विस्थापित भएको छ। उहाँहरू पनि लगभग लगभग 20-30 लाख 20-30 लाखको चाहिँ डिटेलहरू चाहिँ पाएको थियौँ। क्षतिको विवरण समग्रमा चाहिँ यो चारवटा घर, दुईवटा घर क्षतिविशेष छ, दुईवटा घर विस्थापितमा समग्रमा लगभग तपाईँको 2.5 करोडको चाहिँ क्षति चाहिँ हुन पुग्यो।
मेरो नाम मैता सिंह गुरुङ। घर टेलर त्यो त्यही हो, त्यो टेलर छोपेर यहाँ तक थियो घर लम्बा। त्यो दिनमा यहाँ घरमै थियो, यहाँ यसो टराटुरो गऱ्यो, त्यहाँदेखि माथिबाट आयो कि भनेर हेर्दाखेरि तलबाट तान्यो 11:15मा। त्यहाँ त बेटी आएको थिएन, अन्त रात थियो, यहाँ चर्केको त थाहै छैन क्या त्यतिखेर त। त्यहाँदेखि यहाँ घुग्लुङ्गै पल्टाउँदाखेरि बल्ल थाहा पायो। त्यहाँदेखि हामी निस्केको घर पल्टिहाल्यो, भङ भङ गइहाल्यो। घरमा हामी धान पुरै थियो, छोरी दुईवटा छोरी, आमा बाउ। त्यहाँ चाहिँ मान्छे बस्ने बाटोमा झऱ्यो, झर्ने साथै भङ भङ भइहाल्यो। खर्च त खुब भन्नै होइन नि, कति गयो 2-3 दफा बनाएको त भुसुै गयो नि। टोटल राखिएन के अरे, टोटल राखेपछि राख्नुपर्ने रहेछ अहिले भयो।
नमस्ते, मेरो कल्पना परियार। पहिरो आएर छानो त छ, पहिरो आएर भुइँ सबै फाट्ने च्यातिने गाह्रो, भुइँ पनि गाह्रो पनि सबै बस्न नमिल्ने खालको छ। हामी बस्ने बास त चाहियो, काम खाने त हामी दिनभरि काम गरेर हामी दिनभरि कमाउँछौँ, राति पकाएर खान्छौँ। हामी बस्ने बास त चाहियो। घर दुःख सुख गिटी कुटेर हुन्छ कि ढुङ्गा बोकेर हुन्छ कि बनाएको घर यस्तो भयो। मेरो बाउ बुढो हन्, बाउ बुढोलाई लिएर कहाँ जाने म? अर्को बना भने नि कमाउने मान्छे छैन।
नमस्ते, मेरो नाम राजमान गुरुङ, अन्नपूर्ण गाउँपालिका 11 डोबाटोमा पर्छ। म होटेल माउन्ट लक्कीको सञ्चालक हुँ। जुन राति बेलुका हामी सुतिरहेको थियौँ, राति चाहिँ मेरो चाहिँ होटेलको माथिबाट चाहिँ पहिरो आएर रहेछ। अनि जुन भैँसी बाँध्ने गोठाहरू सबै लगेको रहेछ। अनि त्यहाँ अनाजहरू पनि थियो, लगभग घोडा खच्चरलाई दिने लगभग 2 मुरी जति, त्यो पनि सबै लगे रहेछ। अनि एउटा टोयलेट चाहिँ अलिकति नाजुक अवस्थामा पुऱ्याइदिएको रहेछ। अनि साग रोप्ने जुन टनेला हुन्छ हाम्रो माथि चाहिँ चिसो ठाउँ भएर हामीले चाहिँ टनेलाभित्र रोप्ने गर्छौँ सागहरू, त्यो टनेलाहरू लगाएर रहेछ। अनि बिहान उठ्दा त्यस्तो भयो र एकदमै ठुलो गएको छ पहिरो।
र त्यहाँबाट अर्कै ठाउँमा सर्नुपर्ने अवस्था आएको छ अहिले।
मेरो नाम भीममाया राणा मगर। म बस्दै आएको घर यो के अरे यो बाटो भएको ठाउँमा थियो। अनि त्यो दिनमा चाहिँ थाहै नपाउने गरेर त्यसरी घटना भयो। हामी त सुतिराखेको थियो। अनि तिन गडङ गुडुङ कराउने आवाज थाहा पाएर के भयो कसो भयो भनेर बाहिर निस्किने क्रममा यहाँ माथिको आमा र दिदी अनि त्यो बहिनी कान्छीले यहाँ घरहरू चर्किसकेछ, अब तिमीहरू भाग, बच्चाहरू निकाल, अब हाम्रो त घर पनि जान लाग्यो, छिटो भाग भाग भनेर हामी सबै दुई घरको परिवार यता भागिसक्यो। अनि भागेर एकैछिनमा चाहिँ यसरी के अरे पहिरो आएर लग्यो। हामी चाहिँ यता आएन, उतै भाग्यो। अनि पछि चाहिँ त्यो दिन त्यस्तै राति 11:55को समयमा त्यस्तो भयो। हामी त्यहाँदेखि यहाँ यता हेर्न आएन। भोलिपल्ट हेर्न आउँदा चाहिँ घरहरू सबै बगाएको देखियो। अनि सामानहरू सबै क्षति त भयो थुप्रै, कोही पाइयो कोही धेरै जसो पाएन, त्यही पहिरोले पुरियो। मैले त्यही फ्रेस हाउस चलाउँथेँ अलिअलि, त्यही उस खाजा पानी रेस्टुरेन्ट जस्तो चलाइराखेको थियो। क्षति त भयो, सामानहरू यताउता गरेर त्यस्तै 6-7 लाख जतिको क्षति भयो होला त्यो सामानहरू।
हामीलाई हाम्रो गाउँको दिदीबहिनी दाजुभाइ विदेश देश विदेश हुने दिदीबहिनी दाजुभाइले सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद। अनि के अरे हामीलाई सरकारले पनि सहयोग गर्न पर्ने हो। हामी हेर्न आउँछु त भन्नुभएको थियो। हामी त्यो सिफारिसहरू के के पुऱ्याउन जाँदाखेरि त आजसम्म आउनु भएन, 2 महिना भइसक्यो हेर्न आउनु भएन। त्यसम्म नाम त थाहा छैन हामीलाई, नाम मान्छे देखे त चिन्छ होला, तर मान्छे के अरे नामले त हामीले चिने छैन, नामले त नचिने नि। हामीलाई धन्यवाद हामीलाई सहयोग गरेकोमा। श्रीमान त छैन, छैन त छ कि कता छ कता छ थाहै छैन। बाबाको घर नि पहिला सानो खरको घर थियो, अनि मैले गिटी कुटेर के गरेर बनाएको धेरै वर्ष नि भएको छैन। यही घर बनाएको ऋण पनि तिरिसकेको छैन। घरको खरको छानो घरिघरि चुइनी घरिघरि फेर्न पर्ने भनेर मैले ऋण भात गरेर गिटी कुटेर ढुङ्गा बोकेर बनाएको घर यो 2-4 वर्ष भयो, त्यही पनि ऋण नि तिरिसकेको छैन यो घर बनाएको। बाबा बुढो आज हो कि भोलि हुनुभयो, कसको घर लिएर जाने? आज 1,25,000। हामीलाई दुःख पर्दाखेरि सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद सबैलाई। नमस्ते।
लामा अमृत फाउण्डेशन घान्द्रुकले विगतका दिनहरूमा पनि आफ्नो गाउँठाउँदेखि लिएर विभिन्न ठाउँमा चाहिँ यसरी नै सामाजिक सञ्जालहरू मार्फतबाट सहयोगी हातहरू चाहिँ को चाहिँ आह्वान गरेर विभिन्न ठाउँमा सहयोग गर्दै आएको थियौँ। र प्रत्यक्ष जुन असार 1 गतेको चाहिँ जुन यो आफ्नै घर दैलोमा आँगनमा चाहिँ यस्तो पहिरोले लगेर विस्थापित हुँदाखेरि केही न केही गरौँ भनेर असार 4 गतेबाट चाहिँ राहत अभियान चलाएको थियौँ। र विभिन्न सङ्घ संस्था, विभिन्न नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेश तथा विदेशमा रहने घान्द्रुके दाजुभाइ तथा दिदीबहिनीहरू सबैले सहयोग गर्नुभयो।
त्यो सहयोगको रकम नै आज चाहिँ हस्तान्तरण गर्न पायौँ। रकम एक्ज्याक्टली 13 लाख चाहिँ सङ्कलन भएको हो होइन। र क्षतिको विवरणको आधारमा चाहिँ हामीले चाहिँ जुन 1.5 करोड क्षति हुनेलाई चाहिँ हामीले 7 लाख दियौँ होइन। त्यसै गरेर तलपट्टिको घरलाई 1.5 लाख दियौँ र दुईवटा विस्थापित भएकोलाई चाहिँ 1,25,000 दियौँ। र यो चारवटा घरलाई चाहिँ टार्गेट गरेर मैले चाहिँ फाउन्डेसनबाट चाहिँ सङ्कलन गरिरहँदाखेरि गाउँभन्दा माथितिर जस्तै घुर्जुङ, कत्रो, दोबाटोमा नै चाहिँ 7 घर परिवार चाहिँ त्यहाँ चाहिँ त्यो अविरल वर्षाको कारणले क्षति बनाएको कारणले उहाँलाई पनि 22-22 हजारको हिसाबले गऱ्यौँ। लगभग 13 लाख सङ्कलन भइरहँदाखेरि 12,60,000को चाहिँ डिस्ट्रिब्युसन, 64,000 चाहिँ डिस्ट्रिब्युसन भयो। र केही सामग्रीहरू जस्तै प्रहरी चौकीदेखि लिएर हेल्पपोस्टदेखि केही सामग्रीहरू ल्यायो। यताउता गर्दा लगभग समग्रमा चाहिँ 13 लाखको चाहिँ डिस्ट्रिब्युसन गर्न पायो।
सबभन्दा सुरुमा त हाम्रो लामा फाउन्डेसनको अध्यक्ष जुन हाम्रो लामा भाइ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ योभन्दा धेरै वर्ष अगाडिदेखिको धेरै मलमपट्टि गर्ने काम गर्नुभएको छ धेरै साथीभाइहरूलाई। र अहिले पनि यो जुन असार 31 को यो घटनामा पनि उहाँले चाहिँ मलमपट्टि लाउने जुन अब अभियान चलाउनु भयो र देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले जुन उहाँको जुन खातामा चाहिँ यत्रो रकम सहयोग गर्नुभयो रहेछ, सम्पूर्ण सबभन्दा अगाडि त सम्पूर्ण सहयोगी दाताहरूलाई मेरो हार्दिक नमन छ। र लामा भाइले पनि यो फाउन्डेसन मार्फत जुन हामीलाई मलमपट्टि गर्ने जुन विचारले चाहिँ उहाँले यो जुन अभियानहरू गरेर हामीलाई यो रकमहरू हस्तान्तरण गर्यो, हामी एकदमै खुसी छौँ। यो थोरै रकमले पनि कमसेकम त्यो भैँसीकोरलाई मर्मत गर्ने त पुग्यो नि, त्यसरी बुझ्नुपर्छ। अब हामीले थुप्रै पाउनुपर्छ यताउता होइन कि जो उहाँले गर्नुपर्छ एकदमै राम्रो गर्नुपर्छ। म हार्दिक नमन गर्न चाहन्छु उहाँहरूलाई।
यो बाँडा इस्टिमेटरले यसो दान गरेको होइन, यहाँको चाहिँ पुरै पाएन, पुरै पुर्यो। जेल लागे पनि के गर्ने त होइन, अब जाम कहाँ जाने, अब जुन घर लगाइहाल्यो, अब भन्नुपर्छ कहाँ के भन्ने को को गर्ने, अब अल्लाह छु नि म त। धन्यवाद दिने के भन्ने होइन, आपसमा पर्नेमा सहयोग दिए धन्यवाद दिने त भन्नेको पुगोस्, सबले खोज्ने होस् भन्ने त्यही त हो।
धेरै धेरै खुसी छ है। सबैले सहयोग गर्ने सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निरोगी होस्, राम्रो होस् है। हामीलाई यस्तो दुःख पर्ने बेलामा साथ सपोर्ट दिएर सहयोग गर्नुभयो देश विदेश हुने दाजुभाइ दिदीबहिनी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हेर्दै जाऊँ, अहिलेसम्म व्यापारको त्यो उस सोच छैन, गर्ने त त्यही व्यापारै गरेर बस्ने हो। अब खोज्दैछ कतै यता अलि राम्रो ठाउँ पायो भने त्यही पहिलाको जस्तै गरेर बस्ने विचार छ के अरे। अहिलेसम्म यहीँ बसेर गर्ने भन्ने चाहिँ उस छैन।
पक्कै पनि उहाँहरूले जुन मैले अभियान चलाउँदै यसरी अभियान चलाउँदैछ भन्दा उहाँहरूबाट अनुमति मागेको थियो, हुन्छ होइन, हामीलाई जे होस् एउटा चाहिँ घाउ भइरहँदाखेरि तपाईँले मलम लाउने काम गर्छ भने किन नहुने, हुन्छ ठिकै छ गर्नुहोस् भनेर उहाँले आश्वासन दिनुभएको थियो। र मैले त्यही अनुरूप नै मैले यो अभियान चलाइरहेको थिएँ। अभियान चलाएर जुन आज चाहिँ उहाँहरू प्रत्यक्ष रूपमा भेटेर जुन त्यो सम्पूर्ण सहयोगी आधारको चाहिँ सहयोग रकम चाहिँ आज डिस्ट्रिब्युसनमा हस्तान्तरण गर्न पाउँदाखेरि पक्कै पनि उहाँहरूले म लगायत मलाई भन्दा नि जस मेरो अभियानमा सहयोग गर्नुहुने सहयोगी आधारलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद छ भनिदिनु भन्ने खालको चाहिँ उहाँहरूको जुन एउटा मुखमा जुन एउटा पीडा थियो त्यो केही खुसी देख्दाखेरि चाहिँ पक्कै पनि उहाँहरूले हामी सबैलाई चाहिँ धन्यवाद छ चाहिँ भनिदिनु भयो। जुन लामा अमृत फाउन्डेसन घान्द्रुकले यो अभियान चलाइरहँदा र एक महिनाको अन्तरालमा सोचेभन्दा डबल त्रिपल चौरल चाहिँ पैसा सङ्कलन गर्न सक्यौँ होइन। मैले 2-4 लाख रुपियाँ चाहिँ उठाउन सक्यो भने केही टेवा पुग्छ कि भन्ने चाहिँ एउटा उद्देश्य राखेको थियो। तर एक महिनाको अन्तरालमा 13 लाख रकम चाहिँ सङ्कलन भएर दिन पाउँदाखेरि चाहिँ पक्कै पनि सम्पूर्ण सहयोगी आधारलाई चाहिँ लामा अमृत फाउन्डेसन घान्द्रुकको तर्फबाट अन्तर्हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।